सुविधाहरू आवश्यकताहरूलाई हामीले मध्यनजर राखेर विशेष गरी चाहिँ यो कालिम्पोङको जनसाधारणलाई यो अड आवर्समा दबाई, कोही बिमारी भएको बेलामा र साह्रो गाह्रो परेको बेलामा दबाईको अति नै आवश्यकता परेको खण्डमा कुनै पनि दबाई दोकान नखोलिएको कारणले गर्दाखेरि फेयर प्राइस सप त खोलिने त गर्छ, तर त्यहाँ सबै चाहिएको दबाईहरू नपाएको खण्डमा चाहिँ हामीले अर्को एउटा मेडिकल दबाई दोकान चाहिँ खोलिनै पर्छ भन्ने हामीले आवश्यकता देखेको कारणले गर्दाखेरि हामीले यो काङ्गनले यो पहल गरेको थियो र कालिम्पोङको दबाई दोकानहरूको एसोसिएसन उहाँहरूलाई Bengal Chemist and Druggist Association को कालिम्पोङ जोनको मेम्बर हुनुहुँदो रहेछ, कालिम्पोङ जोन चाहिँ मेम्बर हुनुहुँदो रहेछ र उहाँहरूसित हामीले बसेर हामीले यसको गर्दाखेरि चाहिँ एउटा समाधान निकालिदिनुपर्छ भनेर हामीले उहाँहरूलाई अनुरोध गरेर रिक्वेस्ट गरेको खण्डमा चाहिँ उहाँहरू पनि एउटा बैठकमा बस्नुभयो र बैठक बसिसकेर आरोग्य मेडिकल जुन चाहिँ कालिम्पोङ डक्टर्स क्वार्टरको माथिपट्टि सब डिभिजन हस्पिटलकै मुनिपट्टि जुन छ त्यहाँ भएको दबाई दोकान छ र त्यस दबाई दोकानले चाहिँ 24 घन्टा जनसाधारणलाई यस दबाई को सप्लाई जारी राख्ने उहाँहरूले आश्वासन यस उहाँहरूको एसोसिएसनको मिटिङकै त्यसमा उसबाट उहाँहरूले दिने भनेर उहाँहरूले भन्नुभएको छ र उहाँहरूले त्यसबाट उहाँहरूले कमिट गर्नुभएको छ। त्यसले गर्दा हामी उहाँहरू मेडिकल एसोसिएसन र आरोग्य मेडिकलपट्टि हामी काङ्गन एकदमै कालिम्पोङ जनताको बिहाफमा हामी एकदमै उहाँहरूप्रति आभारी छौँ, हामी खुसी छौँ र उहाँहरूले यसरी नै कालिम्पोङको जनतालाई है विशेष गरी अड आवर्समा दबाईहरू वितरण गरिरहनुहुन्छ र हाम्रो जति पनि साह्रो गाह्रो परेको मानिसहरूले एउटा दबाई पाउने प्रबन्ध सुविधा उहाँ सधैँभरि खुला रहनेछ भनेर हामी आशा पनि गर्छौँ। र
विशेष गरी कालेबुङमा मेडिकल सपको त कमी छैन, तर अब बिमार भन्ने कुरा अब कुनै टाइममा हुँदैन। राति चाहिँ विशेष गरी धेरै नै दबाई नपाएर धेरै दुःख पाएको चाहिँ हामीले धेरै सुन्यौँ है। र काङ्गन जुन चाहिँ कालेबुङ एनजिओ नेटवर्क छ, यो चाहिँ अब तपाईँहरूलाई जानकारी दिउँ, यो चाहिँ विभिन्न एनजिओहरू मिलाएर बनाएको एउटा नेटवर्क, एउटा सोसाइटी छ। र यहाँ चाहिँ त्यो कम्प्लेनहरू आउँदाखेरि राति चाहिँ दुःख पायो मान्छेले भन्दाखेरि चाहिँ हामीले यो इनिसिएटिभ उठाएको हौँ। र राति चाहिँ अब दबाई दोकानहरू खुल्ला हुँदैन अथवा गएर दबाई दोकानमा ढकढकाउँदा पनि खोलिदिँदैन, यस्तो धेरै समस्या हुन्छ। अनि राति धेरै बिजोग भएको कुराहरू सुनेपछि चाहिँ हामीले यो कुरा गर्दाखेरि चाहिँ जुन चाहिँ आरोग्य मेडिकल चाहिँ ले चाहिँ जहिले पनि 24 आवर दबाई उपलब्ध गराइदिने भन्ने उहाँहरूले वचन दिनुभएको छ। 24 आवर खुल्ला नहोला, तर उहाँहरूले एउटा नम्बर दिनुभएको छ। त्यो नम्बर तपाईँले दोकानको अगाडि पनि त्यहाँ गएर टालेको पाउनुहुन्छ। र यदि त्यो नम्बर पाउनु भएन भने तपाईँहरूले अहिले हामी यो नम्बर बताइदिन्छौँ, यो तपाईँहरूले नोट गरेर तपाईँहरूले कुनै पनि समय उहाँहरूलाई कल गरेर राति कुनै पनि टाइममा तपाईँहरूले दबाई पाउन सक्नुहुन्छ। नम्बर 9434413770 यो नम्बर रहेको छ र यो नम्बरमा तपाईँहरूले कल गरेर उहाँहरूले दबाई उपलब्ध गराइदिनुहुन्छ। अनि इनकेस अब आरोग्य मेडिकलमा सपोज त्यो चाहिने दबाई छैन भनेदेखि उहाँहरूको एसोसिएसनले हामीलाई यो पनि एस्योर गर्नुभएको छ कि त्यो दबाई अब यो आरोग्य मेडिकलले नै कहाँनिर चाहिँ छ, कसको दोकानमा चाहिँ छ, उहाँहरूले त्यही उहाँहरूको आफ्नो एसोसिएसनभित्र त उहाँहरूको आफ्नो कन्ट्याक्ट हुन्छ र राति नै फोन गरेर र यहाँ लिनु जानु भनेर उहाँहरूले त्यति गाइडेन्स पनि गरिदिन्छु।
कोही कुनै पनि समय त्यहाँ जाँदाखेरि त्यसको प्रबन्ध तपाईँहरूले पाउनु सक्नु भएन, त्यसको सुविधा पाउनु सक्नु भएन भने चाहिँ त्यस नम्बरमा गरेर पनि त फोन उठाएन भने चाहिँ तपाईँहरूलाई एउटा सेकेन्डरी नम्बर हाम्रो काङ्गनको तर्फबाट तपाईँहरूले हामी दिनु चाहन्छौँ र त्यसमा त्यो नम्बर चाहिँ रहेको छ 9434735225। र यस नम्बरमा चाहिँ हाम्रो काङ्गनको यो सम्पर्क नम्बरमा चाहिँ तपाईँहरूले फोन गर्नुभयो भने चाहिँ हामी पनि फेरि हाम्रो पहलबाट कुछ उहाँहरूसित फेरि हामी जोगाजोग गरेर त्यसको एउटा समाधान निकालिदिने हामी प्रयास गर्नेछौँ र कुनै पनि समय तपाईँहरूले यो सुविधा तपाईँहरूले हासिल गरेर तपाईँहरूको यो आवश्यकताहरू पुरा गर्नु सक्नुहुन्छ भनेर हामीले पूर्ण आशा गर्दै काङ्गन तपाईँहरूको सधैँभरि हामी काङ्गन हामी जनताको सेवाको लागि हामी कमिटेड छौँ भन्ने हामी तपाईँहरूलाई आश्वासन दिन्छौँ।